ब्याजदर तत्काल घटाउन सरकारसँग माग गर्दै उद्योगी व्यवसायीहरूले बुधबार इटहरीमा प्रदर्शन गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएको विरोधमा उनीहरूले इटहरीमा प्रदर्शन गरेका हुन्। उद्योग वाणिज्य संघको नेतृत्वमा इटहरीमा भएको प्रदर्शनमा उनीहरूले प्रत्येक ब्याङ्क अगाडि पुगेर नाराबाजी गरेका थिए। उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थामा कुनै पनि कारोबार नगर्न दबाव पनि दिए। मुलुकको उद्योग व्यवसायलाई बचाउन तत्काल ब्याजदर नघटाए चरणबद्ध आन्दोलन गर्ने उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले बताउनुभयो।
जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझायौँ र आज हामीले मौन जुलुस इटहरीका बजारमा व्यापारीहरू सँगै मौन जुलुसको कार्यक्रम छ। त्यस पश्चात भोलि हामीले नेपाल राष्ट्र ब्याङ्क विराटनगर र मुख्यमन्त्री कार्यालयमा हामी धरना र जुलुस के अरे मौन जुलुस साथ अगाडि जान्छौँ र हामी 27 र 28 गते प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क र उद्योग वाणिज्य महासङ्घमा हामी जानेछौँ। धन्यवाद।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वदेशी उद्योगी व्यवसायीलाई मारमा पार्ने काम गरेकाले मुलुकको अनाधिकृत व्यापार फस्टाएको भन्दै उद्योगी व्यवसायीहरूले आक्रोश व्यक्त गरे।
राष्ट्र ब्याङ्कले गरेको यो अर्थनीति गलत छ र व्यापारी, सम्पूर्ण व्यापारीहरू मारमा परेका छौँ। हरेक कुरामा उनीहरूले अलग अलग ट्याक्स लिइरहेछन् ब्याङ्कले। अब यसको विरुद्धमा हो हाम्रो माग भनेको हामीले ऋण खाँदाखेरिको ब्याज दर कायम हुनु पर्यो र सम्पूर्ण यो तपाईँको यो अतिरिक्त शुल्कहरू खारेज हुनु पर्यो। धन्यवाद।
सबैको व्यवसायीहरूको ढोका बन्द गर्ने अवस्था रहेको छ र यसमा राज्यलाई हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। इटहरी वितरक सङ्घको तर्फबाट समयमै सचेत भएर यसलाई चाहिँ सुधार गर्न सकियो भने समृद्धि र देशको सबैभन्दा ठुलो चाहिँ अर्थतन्त्र समेटिरहेको व्यापारीहरूले, राज्यलाई ठुलो कर तिरिरहेको व्यवसायीहरूले आज यसरी आन्दोलन गर्नुपर्ने मजबुर परिस्थिति सिर्जना गरेको छ देशले, राज्यले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले। यसको लागि हामी घोर भर्त्सना गर्छौँ।
कार्तिक 1 गतेदेखि जुन ब्याङ्कले चाहिँ एउटा अस्वाभाविक रूपले चाहिँ एउटा ब्याजदर बढाएको छ, त्यसमा चाहिँ व्यवसायीहरूले चाहिँ त्यसलाई मान्ने छैनन्। आजदेखि हामी यसरी विरोधमा उत्रेका छौँ र भोलि यो हाम्रो आवाज सुनवाई भएन भने भोलि योभन्दा बृहत रूपले यो मात्र नभएर, जिल्ला मात्र नभएर, प्रदेश मात्र नभएर हामीले सम्पूर्ण पुरै देशमै हामी आन्दोलनमा उत्रिनेछौँ। हामी व्यवसायी एक छौँ र यतिखेर हामीलाई चाहिँ एउटा एक किसिमले हातकडी लगाए जस्तो छ, व्यवसाय ठप्प छ। हामीले हाम्रो आफ्नो जग्गा जमिन पनि किता काट गरेर बेच्न पाएका छैनौँ। अन्य विभिन्न हामीलाई ब्याङ्कहरूले जुन हामीलाई रोकावट गरेको छ, गरिखान दिएको छैन, यसमा चाहिँ हामी व्यवसायी पूर्ण रूपले चाहिँ हामी आन्दोलनमा बाहिर निस्केका छौँ।
उद्योगी व्यवसायीहरूले इटहरीको संगीत चोकबाट सुरु गरेको प्रदर्शन इटहरीको चारैतिर पुगेर अन्तिममा चौरास्ता चोकमा कोण सभामा परिणत गरेका थिए। विरोध प्रदर्शनमा उद्योगी व्यवसायीका विभिन्न पेसागत संघको समेत सहभागिता रहेको थियो।